नमस्कार, म चेवन बस्नेत ठुलाघरे। मैले एउटा गीत बनाएको छु। यो गीत चाहिँ यो ओखलढुङ्गा दिक्तेलतिर बहुत प्रचलनमा आएको गीत रहेछ। मलाई पनि साह्रै मन पर्यो। अब यो लय चाहिँ बेसी गाईको गोठ झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ भन्ने लयमा छ यो। यसलाई मैले आफैले यसो चाहिँ अब सङ्कलन जस्तो गरेर बनाएको छु र त्यसलाई चाहिँ अलिकति मोडेर देशी गाइको घिउ तिउरै पिर चिन्ताले सुकिसक्यो जिउ भन्ने चाहिँ मैले यहाँ यो लय बनाएको छु र यसलाई चाहिँ म गीत गाउँछु है त। अब यो मलाई राम्रो आउँदैन, यो समूहमा ग्रुपमा गाउँदा चाहिँ यो धेरै रोमान्टिक छ, मिठो पनि हुन्छ। सुरु गरेँ। माइती आएको बहिनी माइती आएको भइसक्यो 15 दिन, यादले मात्र यादले मात्र बहिनी यादले मात्र सताउँछ दिनका दिन देशी गाइको घिउ, देशी गाइको घिउ बहिनी देशी गाइको घिउ, तिम्रै पिर चिन्ताले सुकिसक्यो जिउ, तिम्रै पिर चिन्ताले सुकिसक्यो जिउ। दरखानेले बहिनी घर खानेले, घर खानेले बहिनी घर खानेले दरखान्छन् दिनका दिन, कसो गरौँ कसो गरौँ बहिनी कसो गरौँ, फोन आउँछ छिनका छिन देशी गाइको घिउ, देशी गाइको घिउ बहिनी देशी गाइको घिउ, तिम्रै पिर चिन्ताले सुकिसक्यो जिउ, तिम्रै पिर चिन्ताले सुकिसक्यो जिउ। छोरी चेली बहिनी छोरी चेली तिजमा रमाउँछिन् बुढी आमा, बुढी आमा बहिनी बुढी आमा, पुरपुरो समाउँछिन् देशी गाइको घिउ, देशी गाइको घिउ बहिनी देशी गाइको घिउ, तिम्रै पिर चिन्ताले सुकिसक्यो जिउ, तिम्रै पिर चिन्ताले सुकिसक्यो जिउ। गरी खान बहिनी गरी खान सकेन घरमा सधैँभरि, सधैँभरि बहिनी सधैँभरि बस्नु छ डरमा देशी गाइको घिउ, देशी गाइको घिउ बहिनी देशी गाइको घिउ, तिम्रै पिर चिन्ताले सुकिसक्यो जिउ, तिम्रै पिर चिन्ताले सुकिसक्यो जिउ, तिम्रै पिर चिन्ताले सुकिसक्यो जिउ। मैले यो मेरै पाराले गाएँ, त्यो बहिनीहरूले दिदीहरूले गाए जस्तो चाहिँ मैले गाउन सकिनँ र म सक्दैन पनि, म कान समातेँ है। तर जे भए पनि काम चलाउनेसम्म चाहिँ भनेको छु। लय चाहिँ यस्तै यस्तै खालको हो, तैपनि त्यसो युट्युबहरूमा त्यो उनीहरूले गाएको चाहिँ चिजहरू सुन्न पाइन्छ कतै कतै खोजेर, यहाँले पनि सुन्नु होला। ज्यादै मिठो छ, साह्रै चाहिँ अब रमाइलो छ। मैले त यो यसो लसालुसुक बनाएको मात्रै हो, खासै त्यस्तो केही पनि छैन। हस्, यहाँहरूले सुनिदिनु भयो, खुसी लाग्यो। मैले बिदा मागेँ। हवस्, धन्यवाद, नमस्कार।